तपाईँहरूको अभिभावकको सबैको मेहनत देखाएको छ। हाम्रो यो स्कुलको हालत पनि हाम्रो देश नेपाल जस्तै छ, चाइना र इन्डियाको बिचको एउटा ढुङ्गा जस्तै। ल हेर्नुहोस् त, त्यहाँ कत्रो ठुलो भवन छ, त्यहाँ माथि हेर्नुहोस् प्राइभेटै प्राइभेट स्कुल छ 5-6 वटा, तैपनि भवनको अगाडि हामी टिकिरहेको छौँ अहिले। यो टिक्नुमा चाहिँ हाम्रो अभिभावकको, हाम्रो शिक्षकहरूको यसमा ठुलो हात रहेको छ। उता 2000 विद्यार्थी हुँदै गर्दा हामी 300मा छौँ। 300मा हुँदा पनि हामीले 60जना चाहिँ छात्रवृत्ति दिएर पढाउँछौँ। अझ कतिले त छात्रवृत्तिको नाममा इन्ट्रान्स लिएर, एक्जाम लिएर अनि भर्ना गर्छन्। यदि कोही विद्यार्थी नुवाकोट जिल्लामा पैसाको अभावले चाहिँ पढ्न नचाहिरहेको छ भने सामुदायिक स्कुलमा आयो हुन्छ, त्यो मेरो ग्यारेन्टी, म उसलाई पूर्ण छात्रवृत्तिमा चाहिँ पढाउँछु र रिजल्ट पनि ल्याएर देखाउँछ हामीले। यदि कुनै स्कुलले 9 कक्षामा फेल गरेर निकाल्छ भने पनि हामी उसलाई 9मै राखेर भए पनि पढाउँछौँ। त्यो पढ्नबाट वञ्चित चाहिँ कोही पनि हुँदैन हाम्रो गिद्धौर नगरपालिकामा। र गत वर्ष हाम्रो 2022 सालमा 281 जना विद्यार्थी थिए। त्यसमा 40 जना पूर्ण छात्रवृत्ति 100% स्कलरसिप, 25 जना 50% स्कलरसिप, 10 जना 25% स्कलरसिपमा पढिरहेका थिए। त्यसबाहेक अन्य हामीले हरेक क्लासको रोल नम्बर 1लाई छुट्टै नै छात्रवृत्ति दिने गरेका छौँ। हामीले 281मा 180 जनाको फी लिएर टिचरहरूलाई दिएर घाटा नाफा नहेरी चाहिँ हामीले स्कुल चलाइरहेका छौँ र यति गर्दा नै हामीले मेहनत स्वरूप यो रिजल्ट प्राप्त गरेका छौँ। यो रिजल्टमा हाम्रो 19 जनाले परीक्षा दिनुभएको थियो, जसमध्ये एकजना चाहिँ नन ग्रेडेड हुनुभएको थियो। त्यो नन ग्रेडेड हुने विद्यार्थीको अवस्था पनि हजुरहरूलाई थाहा भएकै होला। उहाँले लेख्दाखेरि उहाँको हात काम्ने, अटिजम केस, उहाँले त 5वटा विषय कटाउनु भयो। यो 5वटा विषय कटाउँदामा नै उहाँको अभिभावक एकदम खुसी हुनुभएको थियो र यसमा हामी पनि खुसी नै छौँ। र बाँकी रहेको 18 जनाको नतिजा पनि उत्कृष्ट नै आएको छ, जसमध्ये जिल्लाकै दोस्रो धेरै जिपिए ल्याउनु भएको छ हाम्रो हृदय अमात्य 3.96। र यस नतिजाको लागि हाम्रो सम्पूर्ण शिक्षक, प्री प्राइमरी शिक्षक, प्राइमरी शिक्षक र सेकेन्डरी शिक्षक सबैको भूमिका रहेको थियो। साथै अभिभावकको प्रेरणा, साथ, सपोर्ट सबैले गर्दा यो नतिजा आएको हो। अभिभावक मात्र नभएर विद्यार्थीहरूले पनि उत्साहजनक कार्य गर्दै यो रिजल्ट प्राप्त भएको छ।